आएकै आएको आएकै आउँदैन आउँदैन, डर छैन,
आउँदैन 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 आउँदैन।
छैन छैन
आमामा त एकै पर्नु भएछ त नि।
होइन। यो
ल फोटो बनाऊँ, फोटो फोटो।
ल फोटो खिच्नु यहाँ सबैले, यो भिड भएको।
भिड भएको उकालो।
अनि हल्का साम्पालाई भन्नु पऱ्यो, यहाँ अलिकति भएन बस्ने ठाउँ। यहाँ फोटो खिच्दा फोटो नि।
सम्पूर्ण मित्रहरूलाई आउटरान अनलाइन मिडियामा स्वागत छ। पुरै पानी परेपछि को अवस्था देखाइरहेको छु। मितेरी पुल यो बिच भागभरि पर्यटकहरू, यता यो सानसानो हटतिर पनि पर्यटकहरू ओत लागिरहनु भएको छ। खोला बढेको अवस्था छ, पुरै धमिलो। यतापट्टि हेर्नु होला, यता यो श्रमदान ज्येष्ठ नागरिक पार्कको यो श्रमदान स्टोर रुमतिर पनि पर्यटकहरू ओत लागिरहनु भएको छ। यतापट्टि सार्वजनिक शौचालयतिर पनि पर्यटकहरू ओत लागिरहनु भएको छ। पानी परेर बिजोग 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 अवस्था छ। ल श्रम संस्कृति पार्क अलिकति पानी रहेपछि को अवस्था, पर्यटकहरू फर्किने क्रममा भिजी भिजी भए पनि फर्किन थालिसक्नु भएको छ। ए यता फोटो स्टुडियो अगाडि यस्तो छ, पुरै भिडभाड। यहाँ ओत लाग्नेको चाहिँ अलिकति समस्या, पानी पर्यो भने। ल है, पानी रहेपछि चाहिँ यस्तो छ। यो ठाउँमा चाहिँ ओत लाग्ने बनाउने कुरो छ, निकै सहज हुनेछ। यहाँनिर चाहिँ यो ठ्याक्कै यहाँ पर कुनादेखि यतासम्म बनाइयो भने चाहिँ ल छाता ओढी ओढी भए पनि पर्यटकहरू घुमघाम गरिरहनु भएको छ। यो माथि भेरेटारतिर चाहिँ छैन जस्तो छ पानी परेको। यहाँ माथि पनि ओत लाग्ने ठाउँ यस्तो छ। धेरै टाढा टाढाबाट आउनुहुन्छ पर्यटकहरू। यो माथिल्लो पार्कमा अझै धेरै पर्यटकहरू। ओहो ल यस्तो मेला छ है यहाँ माथि। बाफ्रे बाफ्रे बाफ, ल आउने जाने पर्यटकहरू पानी रहेर एकैसाथ फर्किने क्रममा जाने माथि जाँदै हुनुहुन्छ है। पर्यटकीय क्षेत्र, पर्यटकीय यो गन्तव्य श्रम संस्कृति पार्क।
बेउरा सकेको
ल यो पानी परेपछिको अवस्था भर्खरै भर्खरै सिमसिम त परिरहेछ। यहाँ भिडभाड निकै धेरै पर्यटकहरू। फेरि फेरि पो सुरु भयो त पानी। ल ल जा, फेरि पो सुरु भयो त पानी त, अब के गर्ने त।
ल ल जा,
ल यहाँ पनि ओत लाग्ने ठाउँ चाहिँ छ है एटलिस्ट। यहाँ श्रम संस्कृति पार्कको यो ठाउँ यतापट्टि भिजी भिजी भए पनि यस रमाइलो छ, नाचगान गर्दै हुनुहुन्छ यता चाहिँ।
हामीलाई नै ओट लाग्ने ठाउँ
ल के हो भन्दा भिजियो पो त।
भिज्यो।
हामी होइन, अलिक यसो ठाडो बनाऊँ न, हो त्यसरी।
ए होइन, यता क्यामेरा भिज्छ नि त फेरि तिम्रो।
तिम्रो क्यामेरा भिज्दैन। ल हेरौँ न, आमामामा फर्किने जाने।
पानीले कुतो है, पानीले कुतो,
ल सानसानो हेर्नु, बिजोग छ बिजोग।
ल पानीले
ल गेटमा त यहाँ जाम भएछ नि त,
गेटमा ट्राफिक जाम।
टिकट काट्नेहरूको जाम। श्रम संस्कृति पार्क
आउँदैन।
आउँदैन आउँदैन, डर छैन।
आउँदैन आउँदैन, ल आउँदैन आउँदैन।
छैन छैन
आमामा त एकै पर्नु भएछ त नि।
होइन, यो अलिक सानो भयो क्या हो छाता, आमामामा के ठुलो भयो। के गर्नु त अब, भिजेर भए पनि घुम्नु त परिगयो।
पर्यो।
ए लु माथि जाउँ, घाम लागेकोमा माथि जाउँ।
यता उता यता उता एकछिन ल,
आमामामा ल तिमी भित्र जाऊ त।
कहाँभित्र
यतिको हुनु पर्यो क्या नगर प्रहरी चाहिँ, भिज्दै भिज्दै। ल ल एकैछिन रहेको जस्तो थियो, फेरि पानी चाहिँ सुरु भएपछिको यो श्रमदान चौतारीको अवस्था। कति छ त पर्यटक भनेर तपाईँहरूलाई अनुमान गर्न पनि सजिलो हुनेछ। ल ओहो यता पनि आज त ल यता यता याक्थुङ पार्टीमा पनि भरिभर बिजोग छ है, बिजोग बिजोग। ल अवस्था धरानमा पानी परेपछिको अवस्था श्रम संस्कृति पार्कको देखाइरहेको छु। पक्कै पनि पानी पर्दा चाहिँ छाता बोकेर आउनु होला है, अलिकति समस्या हुने गर्दछ। निकै टाढा टाढाबाट आउनुहुन्छ पर्यटक। यसरी पानी पर्यो भने अलिकति गाह्रै हुन्छ। र यो माथि डाँडामा चाहिँ पुरै क्लियर छ, त्यता चाहिँ सायद पानी परेको छैन। यो भागमा चाहिँ पानी परिरहेको अवस्था छ। बाफ्रे। ल यता पार्कमा यसरी ओत लाग्ने ठाउँहरू बनाइएको छ, ओत लाग्न पाइयो। यो आर धरान परिसर पर्यटकीय गन्तव्य श्रम संस्कृति पार्क, विभिन्न ठाउँबाट पर्यटकहरू घुमघाम गर्न आउनुहुन्छ। ल यता सूचना घरपट्टि पनि पर्यटकहरू ओत लागिरहनु भएको छ। यस्तो छ। बाफ्रे, पुरै धमिलो, सर्दु खर्दु निशाने। सायद निशाने चाहिँ अलिकति ठुलो बगेको जस्तो लागिरहेछ। यता साँगुरीगढी पथमार्ग अथवा श्रम संस्कृति पार्कको यो पथमार्ग जे भने पनि हुन्छ। यहाँनिर पहिला बनमारा घारी थियो, अहिले अब बिरुवा घारी भएको छ पक्कै पनि। ल घुम्नु आउँदै हुनुहुन्छ भने एउटा छाता अनिवार्य बोकेर आउनु होला। बिरुवा त हेर्नु न कति ठुल्ठुलो घना जङ्गलै भइसकेछ। यो ठाउँमा यसपालि अम्बक चाहिँ निकै निकै धेरै फलेको थियो। पक्कै पनि अब आउने केही सालमा चाहिँ यहाँनिर अम्बक लगायत विभिन्न फलफुलहरू पक्कै पनि फल्नेछ। म यो सर्दु खर्दुको अवस्था देखाउने कोसिस गरिरहेको छु। यसरी छ। यता ट्याङ्की पुरै धमिलो आएपछि यसरी वास आउट गरिन्छ। ल है त यस्तो छ। पारिपट्टि निशाने ट्याङ्की, ओहो यता पनि पहिरो झरेछ यसपालि। निशाने खोला यता माथि पानी परेछ यो साइडमा चाहिँ।
ओहो ल, यो भिड एकदमै डेन्जर। यता निशाने खोला बढेर आएको छ। यो चाहिँ यही माथिबाट आउँछ है। विशेष यो बाटोको, यो भेरेटार जाने बाटोको पानीहरू चाहिँ ड्रेनको पानीहरू जम्मा भएर यहाँनिर खोला बन्दछ र यत्रो ठुलो देखिरहनु भएको छ। निशाने खोला चाहिँ बढेको रहेछ। यता माथिबाट पनि माथिल्लो स्टेपमा त पुरै सफा पानी छ। तल तल हुँदै आएपछि धमिलिँदै गइरहेछ। यहाँ त खतरा लामो एउटा झर्ना पो बन्ने छ त। ओ my God, ल योपट्टि चाहिँ म आएको थिइनँ, आज चाहिँ हेर्नु होला। भिरहरू त पुरै ताछिएछ। यता गएछ पहिरो यत्रो ठुलो। बाफ्रे, यता चाहिँ पानी परेको छैन यो साइड चाहिँ। यो खर्दु खोला, यता यो खर्दु साइड मात्रै पानी परेछ। निशाने र खर्दु चाहिँ धमिलो आएको छ, हेर्नु होला। यहाँको बिरुवाहरू त साह्रै गजबले पलाएको छ। यताको धमिलो पानी, ए यता चाहिँ फेरि सफा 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 छ, सेतो सेतो सफा सफा छ। ए यो चाहिँ सर्दु खोला है, मेन सर्दु खोला यस्तो छ। यताको यो धमिलो पानी, उता निशाने खोला, तिनवटा खोलाको मिश्रण है त यो। ल म चाहिँ फर्के यो ठाउँ बनमारा घारी, यस्तो बिरुवा घारी बनिया छ। फेरि यता आइपुगेको, फेरि पानी सुरु। ए आज त के हो, पानी परेको परेको एकैछिन रहन्छ, 2-3 मिनटमा माथि जाँदा हल्का सिमसिम परिरहेको थियो, अहिले फेरि सुरु भयो। यहाँ आइपुगेको फेरि ओत लाग्ने बेला भयो। यत्रो धेरै पर्यटकहरू घुम्न आइरहनु भएको थियो। हेर्नु होला, यो गोर्खा चौतारी आराधना परिसर। फेरि पानी सुरु भयो है त। आज त के दिनैभरि पानी पर्ला कि क्या अरे भन्ने पो भयो त, हेर्नु होला। यस पर्यटकहरू जोसिला छन्, यसरी पानी परे पनि पुरै फोटो खिच्ने भिडियो बनाउनेहरू देखिरहनु भएको छ। ल होइन, स्टेप स्टेप के हो तपाईँहरू? आमामा, ऊ यहाँ तल छ ओत लाग्ने ठाउँ अलिक ठुलो छैन, सबै खाली छ। ऊ यहाँ ठुलो भवन छ, ऊ यहाँ जानु, त्यहाँ जानु, कुद्दै कुद्दै जानु, ऊ यहाँ जानु न। ल जानु जानु, कुद्नु कुद्नु, ल कुद्नु, ल बिजोग छ अवस्था। ए ल यता यसरी कुद्दै, कति ठुलो पऱ्यो क्या पानी फेरि, बाफ रे बाफ।
पानी परेर होइन।
हो त, बिजोग भयो, बिजोग बिजोग। ल फेरि यता ओत लाग्ने, फर्किँदैछु। ल पानी परेर रहेपछिको एक्कासीको यो श्रम संस्कृति पार्कको यो भिड देखिरहनु भएको छ पर्यटकहरू। आज शनिबार हो, विशेष गरी निकै भिडभाड छ है त शनिबार। ल पुरै भिड छ। आज त है शनिबार भिडभाड। यता तलबाट आएको आएकै आएको आएकै पानीले हल्का डिस्टर्ब गरेको थियो।
अब त यो घाम लाग्यो के डिस्टर्ब गर्दैन नि।
आएको आएकै आएको आएकै। आमामामा ल पुरै भिडभाड छ।
टाढा खिचेको तापनि नभयो, मुख बिगारेको बिगारेको नानीहरू। 500 टेक लिएर खिचेको। हजुर।
यस्तो फोहोरमा हिँड्नु हुँदैन ल। ऊ के अरे ऊ यहाँ त।